कलाकार ज्योति मगर महोत्सवमा लखेटिएको समाचार अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। पुस 28 गते सोमबार कपिलवस्तुको चन्द्रौटामा आयोजित महोत्सवमा प्रस्तुति दिँदा छोटो कपडा लगाएका कारण दर्शकले वितण्डा मचाएको भन्दै धेरैले दावी गरिरहेका छन्। तर के साँच्चै त्यस्तै भएको थियो त? के हो वास्तविकता? यसबारे थोरै चर्चा गरौँ। रोल्पा घर भएकी ज्योति मगर हट गायिकाको रूपमा चिनिन्छन्। छोटा कपडा र उच्छृङ्खलता उनका मुख्य विशेषता नै हुन्। त्यसैले यस्ता समाचार जनताले सहजै पत्याउने नै भए। ज्योतिले भने यसको खण्डन गरेकी छन्। यथार्थमा भने चन्द्रौटा महोत्सवमा उनी लखेटेकी होइनन्। उनले भने जस्तो बमन्डर भएको चाहिँ ऱ्यापर जीवबको कन्सर्टमा हो। चन्द्रौटामा उनी 18 गते नै गएर आफ्नो प्रस्तुति दिएका थिए। त्यस दिन कार्यक्रम सञ्चालन गरेका स्थानीय पत्रकार चिन्ता परियार पनि भ्युजका लागि गलत प्रचार गरिएको बताउँछन्। परियारका अनुसार अहिले भाइरल बनाइएको भिडियो खिचिएको दिन उनी दाङको घोराईमा गीत गाइरहेकी थिए। चन्द्रौटामा ज्योति आएको 18 गते हो, तर 28 गतेको भिडियोमा जोडेर गलत प्रचार गरिएको छ उनले सुनाए। खासमा ज्योतिका आलोचकहरू कम छैनन्। यस्तो खबर फैलिएपछि उनलाई अहिले गाली गर्नेको घुइँचो नै छ। धेरैले उनलाई स्टेजमा अश्लीलता, अपाच्य छाडापन र कलाकारिताको नाममा भद्दा प्रदर्शन गरेको भन्दै गाली गरिरहेका छन्। एक लोक गायिका भएर गीत गाउँदा तिघ्रा पनि नछोपिने र छाती ह्वाङ्ग देखिने लुगा लगाउनु आवश्यक नभएको र स्टेजमा लैनो बाछा जस्तो उफ्रिन पनि शोभनीय नहुने भन्दै धेरैले प्रतिक्रिया दिइरहेका छन्। यी त भए ज्योतिलाई आएको गालीहरू। अब कुरा गरौँ पुस 28 गते चन्द्रौटा महोत्सवमा भएको बवालबारे। पुस 13 गतेदेखि सुरु भएको कपिलवस्तु चन्द्रौटा महोत्सवको पुस 28 गते सोमबार अन्तिम दिन थियो। औपचारिक कार्यक्रम सकेपछि राति चर्चित ऱ्यापर जीवबको प्रस्तुति राखिएको थियो। राति अबेर भइसकेको र चिसो बढेको माहौलमा सहभागी युवाहरू हुटिङ गर्दै जीवबसँगै गाउन र नाच्न थाले। उनको प्रस्तुति बीचमै रोकिएपछि महोत्सव स्थलमा सहभागी युवाहरूले चिच्याउँदै पानीका बोतल मञ्चतर्फ फ्याले। केही कुर्सी तोडफोडपछि स्टेजतर्फ ढुङ्गा प्रहार गरियो। कार्यक्रमको ब्यानर समेत च्यातिदिए, जुन समाचार तत्काल नेपाल प्रेसमा प्रकाशन भएको थियो। त्यहाँ सहभागी युवाहरूका अनुसार जीवब साँझ 7 बजेतिर स्टेज चढेर गाउन थालेका थिए, तर केही समयमा स्टेजको एक साइडमा राखिएको स्पिकरमा समस्या देखेपछि उनी आफैले स्टेजबाट दर्शकलाई अर्को साइडतर्फ बोलाएर नचाउन थाले। त्यो क्रममा बजिरहेको स्पिकरको पनि तार चुडियो र सहभागी युवाहरू आक्रोशित भएर सुरक्षा ब्यारिकेडभन्दा अगाडि आएपछि स्थिति सम्हाल्न नसकिने भयो। तोडफोड कसले सुरु गर्यो भन्ने कुनै पत्तै भएन। जीवबलाई सुरक्षाकर्मी र आयोजकहरूले स्टेजबाट बाहिर निकालेपछि पनि युवाहरूले मञ्च तोडफोड गरिरहेका थिए। जीवब मङ्गलबार बिहान भैरवा हुँदै काठमाडौँ फर्किसके पनि त्यहाँको तोडफोडको भिडियो भने भाइरल बनिरह्यो। चन्द्रौटा उद्योग वाणिज्य सङ्घका अध्यक्ष ईश्वरी प्रसाद पाण्डेका अनुसार आफूहरूले अपेक्षाभन्दा धेरै दर्शक र प्राविधिक समस्या हुँदा यस्तो अवस्था आएको, तर कुनै ठुलो क्षति नभएको उनको भनाइ छ। सहभागी युवाहरूले महोत्सवमा अन्य दिन 100 रुपियाँ टिकट शुल्क राखिएकोमा जीवको प्रस्तुतिलाई टिकट दर नै दोब्बर बनाएर 200 रुपियाँ बनाइएको थियो। आयोजकले महोत्सव समापनपछि उनको प्रस्तुति राखिएकाले मूल्य बढेको दावी गरेको छ। नेपाल प्रेस सङ्घको कुराकानीमा ज्योतिले आफू लखेटेको फेक न्युज भाइरल बनाएर आत्मरतिमा नरमाउन आग्रह गरेका छन्। उनले चन्द्रौटामा 10 दिन पहिले नै आफ्नो प्रस्तुति भइसकेको र आफू सो जिल्लामै नरहेको दिनको भिडियोमा आफूलाई जोडिएको बताएका छन्। उनले भनिन्, त्यो दिन म दाङको घोराईमा कार्यक्रममै थिएँ। मेरा विरुद्ध अनर्गल खबर फैलाउनेलाई श्रद्धाञ्जली बाहेक के नै भन्ने हो र। चन्द्रौटामा ज्योति मगर लखेटिन् भन्ने भ्रामक समाचारले मेरो दुश्मनको हड्डी हाँसिरहेको बेला त्यो कार्यक्रम जीवब भन्ने ऱ्यापर भाइको रहेछ भन्ने थाहा पाउँदा कस्तो भएको होला अनुमान गर्नुहोस् त।